यो टायर पनि त्यस्तै खाइछ कि 2-4 दिनमै। खै यतापट्टि धेरै टायर खाने भएपछि यो पत्ता हाई नगरेर हो कि के हो, यस्तो धेरै खाइछ। त्यो यस्तो छ, यो अब छोड्ने बेला भयो नि त, पुरै जाम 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 यार। छोड्ने बेला भएपछि यस्तो हुन्छ कि पुरै जाम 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 जाम। ल पुरै जाम छ हौ साथीहरू, जाम। ल है ल है, यो चाहिँ मकैटारतिर है। नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि fit and fine छु। न्यू डे न्यू ब्लग्स अनि गुड मर्निङ भन्न चाहे होइन। अनि हिजो अस्तिको भिडियो हेरिसक्नु भइसक्यो होला, अनि आजको भिडियो पनि मैले बनाउन लागिसकेँ होइन। अनि ट्याक्क लाएर बिहान उठेको 9:30 बज्यो, 10 बज्न लाग्यो होला होइन। अघि उठ्दाखेरि चाहिँ 9:30 भएको थियो, अहिले 10 बज्न लाग्यो होला। उठेर गाडी साडी स्टार्ट गरेर होइन अब जानुपर्ने हुन्छ होइन साथीहरू। आज चाहिँ के छ भन्दाखेरि मेरो उताको टायर पुरै सकिसक्यो, रिसेलिङ गर्नुपर्ने, आज रिसेलिङ गर्न छोडिदिन्छु म होइन। अनि अब एक जोडी नयाँ टायर आउँछ भनेको छ साउले होइन, त्यसमा चाहिँ म खुसी छु। अब आउँछ कि आउँदैन हेरौँ होइन। अनि अब एक जोडी एउटा चाहिँ म रिसेलिङ गर्न छोडिदिएर जान्छु। अनि आज के के हुन्छ सब हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त ल साथीहरू, यी यस्तो छ ट्याक्क लाएर है। उतातिर गाडी छ, उतातिर गाडी छ, सबजना अब हिँड्न हिँड्न लागिसक्यो नि त। अब उठेर यी सब लाइन टन्नै थियो आज चाहिँ होइन, सुतिरहेको थियो। वा परतिर कति छ हेर है, सब सुतेर बसिरहेको थियो। अब 10 बज्न लाग्यो नि त, अब सब जानु जाने बेला भयो, अब सब जानु जाने बेला भयो, अब म पनि जाने बेला भयो है साथीहरूलाई। हेरिदिनु बाटोमा के के हुन्छ त्यो सब हेरिदिनु होला है। ल है साथीहरू, म चाहिँ हिँडिसकेँ है। हाम्रो दाइहरू यता सुत्नु भएको रहेछ सम्झे। अनि मेरो चाहिँ अहिले तल काम छ नि त, अनि त्यही भएर चाँडै हिँडेको म चाहिँ होइन। अझ मेरो सन्तोष मामा त गइसक्यो यार, उता दिउँसो लोड गरेर आइदिन्छ, अनि पास छ नि त उसको है, त्यही भएर दिउँसो जान्छ। त्यही नै हो साथीहरू, यो बाटोमा सुत्नुपर्छ हाम्रो चाहिँ होइन। यस्तै छ अब जिन्दगी, नगरी नहुने गरे पनि नहुने है। त्यही नै हो अब गरिखाने भाँडो भने यही हो साथीहरू, गर्नु परिहाल्यो है। ल है साथीहरू, म चाहिँ खावा भन्दा तल आइपुगेँ होइन। अनि त्यहाँ चाहिँ चेकिङ सेकिङ रहेछ, अनि यसो भाइलाई समातेर रहेछ, अनि भाइलाई छोडिदिएर आयो कि मान्छे। अब त्यो त हाम्रो चिनजान छ नि त, अब यसो महिनावारी दिएको छ होइन, अब त्यो भएपछि त अलिअलि त लागिहाल्छ नि। त्यत्तिकै दिएपछि अलिअलि त नलागे त अनि कामै छैन नि होइन साथीहरू। ल है साथीहरू, यो गाडीमा दामी साइड ल्याएर रहेछ ल, पर्खाइ बस पर्खिने फर्की आउनेको हुन्छ अरे।
बसमा दामी सायरी ल्याएर चाहिँ फर्की बस फर्की आउने छु माया रे। ल दामी दामी। ल खरानीको बस आउँछ है, बिस्तारै हिँडिरहेको छ कि। मैले अघि ओभरटेक गरेर आएको थिएँ ल। अहिले नै ओभरटेक हान्ने भन्दा त हानिदिन सक्छु म। ल यो टायर पनि त्यस्तै खाइछ कि 2-4 दिनमै। खै यतापट्टि धेरै टायर खाने भएपछि यो पत्ता हाई नगरेर हो कि के हो, यस्तो धेरै आइछ। ल है साथीहरू, आज चाहिँ ट्याक्क लगाएर गाडीको अब ग्रिज गर्नु लागेको होइन। सो अब धेरै भइसक्यो नि त अब ग्रिज नगरे। पहिला मैले चलाएदेखिबाटै गराएन, अनि आज चाहिँ गर्नु लागेको। टायर पनि रिस्लिङ गरेर ल्याएको छ है। सो यस्तो पाँच खालमा कालिया दाइको है। ल है गाडीको त समस्या समस्या हुन्छ है। यस्तो छ अब छोड्ने बेला भयो नि त, पुरै जाम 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 यार। छोड्ने बेला भएको त्यस्तो हुन्छ क्या, पुरै जाम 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 जाम। ल पुरै जाम छ हौ साथीहरू, जाम। ल है ल है, यो चाहिँ मकैटारतिर है। 550 रुपियाँ पर्छ होला। ल है साथीहरू, यस्तो छ जानु दिँदैन, के गर्नु, गाह्रो छ नि यार। ल है साथीहरू, हामी चाहिँ अहिले पुरानो खावा आइपुगेँ म चाहिँ होइन, ट्याक्क लाएर। अहिले आज चाहिँ लास्ट ढिलो भयो क्या मा कसम। ए 10:30 भइसक्यो यार, चेकिङ पर्छ माथि, डर पो लागिरहेको छ यार, एक्लै छु क्या अहिले त। के बच्चा हेर्नु एक्लै सर, अरू त सब बासतिर गइसक्यो, आज चाहिँ अलि एक्लै परिरहेको छु म होइन। कसको गाडी आयो भनेर एम्बुलेन्स आयो यार। ल है साथीहरू, के गर्छ तिनको तिन।
जाम हेर्नु है, जाम साँगामा यति धेरै जाम छ कि है, मा कसम डेन्जर भने डेन्जर जाम छ यार। कहिले नछोड्ने भयो जामले, कहिले नछोड्ने भयो, बिजोग छ हो बिजोग। बिचमा पार्यो अब मलाई, अब यस्तो छ अब साइको यतिमा ओभरटेक हान्नु लागि तँलाई किन ओभरटेक हान्नु परेर, कस्तो पागल हो कि यस्तो विधि जाम छ, अब ओभरटेक हानेर आउँछ। ल है साथीहरू, ल यस्तो चाहिँ तालमेल। 10 बजी यहाँ आइपुग्यो, 11:30 हुँदा पनि साँगा कटिया छैन। अनि सकिन्छ अब यहाँ गरी खान सकिन्छ। जुनै सरकार आए पनि हामीलाई चाहिँ कहिले पनि सुख भएन टिपर ड्राइभरहरूलाई। यसो हामीलाई पनि सजिलो हुने वातावरण बनाइदिनु पर्यो सरकार। जामको जाम यार, जामको जाम, जामको जाम, जामको जाम है। यस्तो बिजोग भइसक्यो नि मा कसम त, पुरै जामै जाम, हालत यस्तो छ है। अब यसरी एउटा गोब्रे किन्नु पर्ने भयो ट्याक्क लाएर होइन साथीहरू, सर्र दिने के भिडियो चाहिँ अनि टक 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 लाएर। हालत यस्तो छ यस्तो छ। ल ड्राइभरलाई कहिले सुख चाहिँ हुँदैन है साथीहरू। ओए कति लामो गाडी आयो, बिस्तारै जा। बाटो हेर्नु न, एक दिन पानी पऱ्यो भने मा कसम यस्तो हिलो हुन्छ कि गाडी हुँदैन भने। हेर्नु न, त्यही माथि दुई लाइन दुई लाइन राखेर हिँड्छ साथीहरू है। आफैले गर्दा आफैलाई ढिला हुने हो यो साथीहरू, त्यो कुरा बुझ्दैन है। आफैले गर्दा आफैलाई ढिला हुन्छ भने कुरा बुझ्दैन, दुई लाइन राखेर हिँड्छ। ल है साथीहरू, यतातिर त कत्रो कत्रो गाडी चल्दो रहेछ यार, हेटौँडा जाने बाटो रहेछ है। यत्रो यत्रो गाडी चाहिँ चल्न दिने रे, अनि नाके गाडी चाहिँ चल्न नदिने, कस्तो ठाउँ हो यो? हेर्नु न, मलाई त यहाँ रोकिरहेको थियो मन्दिर बनाउनको लागि, यहाँ माथि मन्दिर बनाउनको लागि ल्याएको भनेको छोडिदियो है साथीहरू। पब्लिकहरूले पनि जान नदिने रहेछ क्या, लास्ट डर लाग्ने मा कसम त। यहाँ हेर्नु न, यस्तो बिजोग गर्मी, गर्मी लास्ट गर्मी हुने है। गर्मीले त मरिन्छ यार, मरिन्छ त। डेन्जर गर्मी चाहिँ यहाँ ट्राफिक कार्यालय छ है। त्यही नै हो साथीहरू, अब अलिक पर हो झापापानीले।